शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 15 गते बुधबार, तदनुसार सन् 2020 जनवरी 29 तारिक, माघ शुक्ल पक्ष चतुर्थी तिथि, पूर्वाभाद्रपदा नक्षत्र, शिवयोग बवकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। यात्रामा विभिन्न प्रकारका सकसहरू चाहिँ सामना गर्दै गर्दै लक्ष्यमा पुग्ने पनि देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति तपाईँलाई हुनेछ। साथीभाइको राम्रो साथ पनि प्राप्त हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। वस्त्र आभूषणहरू पनि प्राप्त हुने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज धर्म कर्ममा मन जानेछ। विशेष गरी तपाईप्रतिको जुन विश्वास हो त्यो विश्वासलाई टिकाइ राख्नको लागि तपाईले केही अनुष्ठान पनि गर्नुपर्ने हुन्छ। बोलेको कुरा यसले पुर्याउँदैन भन्ने एक प्रकारको जुन तपाईप्रति लागेको आरोप छ त्यसलाई पुरा गर्नको लागि पनि तपाईलाई देवीको आशीर्वाद आवश्यक छ। तसर्थ देवीको उपासना गर्नुहोस्, देवीको स्तोत्रहरू पाठ गर्नुहोस्, जीवन सफल बन्नेछ। आजको दिन पनि झनै राम्रो हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष भाग्यले तपाईलाई राम्ररी साथ दिएको छ। गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूबाट पनि तपाईलाई राम्रो प्रगति हुनेछ। तपाईको बोलीको अत्यन्त राम्रो प्रभाव सबैमाथि पर्ने देखिन्छ। पुरस्कार पनि प्राप्त हुने देखिन्छ आज तपाईलाई। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको प्रभावले प्रशासनिक क्षेत्र राम्रो रहनेछ। चन्द्रमाको शुभ प्रभावले गर्दा मनोबल अत्यन्त उच्च रहने देखिन्छ। बुधको प्रभावले गर्दा तपाईको अध्ययन अध्यापन सफल रहेको देखिन्छ। शुक्रको उच्च विशेष राम्रो प्रभावले गर्दाखेरि तपाईप्रति एक प्रकारको आन्तरिक शक्ति मजबुत बन्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी बुधको प्रभावले गर्दा तपाईको बोलीको राम्रो प्रभाव पर्नेछ। कान सम्बन्धी केही समस्या देखिन सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। यात्रामा छोटो दूरीको यात्राबाट धेरै नै राम्रो फाइदा हुनेछ, तर टाढाको यात्रा भने गर्दाखेरि होस पुर्याउनु पर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी भाग्यले तपाईलाई राम्ररी साथ दिएको छ, तर भाग्यले चिन्न सक्ने खुबीको कमी भएको हुनाले, त्यस प्रकारको विवेकको कमी भएको हुनाले राम्रा राम्रा अवसरहरू गुम्ने देखिन्छ। पठन पाठन राम्रो रहेको छ, कर्ममा मन लागेको छ, नचाहिँदो ठाउँमा खर्च बढ्न सक्छ, होस पुर्याउनु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज पेट सम्बन्धी समस्याले दुःख दिने देखिन्छ। अचानक तपाईलाई भनौँ एक प्रकारको अस्वस्थ बनाउने देखिन्छ। आज खानपानमा होस पुर्याउनु पर्ला, यात्रामा पनि होस पुर्याउनु पर्ला। एक्लै कतै यात्रा नगर्नु तपाईलाई हितकर हुने देखिन्छ। अन्य पक्ष राम्रो रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज बोलीको राम्रो प्रभाव परेको छ। मनमा विभिन्न प्रकारको चिन्ताहरू लिइरहनाले अनावश्यक चिन्ताले गर्दाखेरि तपाईलाई केही रोगले पनि सताउन सक्छ। तसर्थ आफूमा धेरै भार नलिकन ती भारहरूलाई सबैलाई विनियोजन गरिदिनुहोस्, बाँडिदिनुहोस् र आफ्नो बल्ल बल्ल प्राप्त भएको मानव चोलालाई सार्थक बनाउनको लागि तपाईले आफ्नो इष्ट देवी देवताको उपासना गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दा तपाईको व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। नयाँ काम सुरु हुने पनि देखिन्छ आज तपाईको हातबाट। साथसाथै आध्यात्मिक क्षेत्रमा राम्रो फड्को मार्ने पनि देखिन्छ आज।
कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारका कामकाजहरू गर्ने अवसर आइपर्नेछन्। तपाईँको मन एक प्रकारले अत्यन्त उच्च बन्नेछ। मनको चञ्चलता पनि केही कम भएको अनुभूति हुनेछ। सृजनशीलतातर्फ मन उन्मुख भएको अनुभूति हुनेछ। अचल सम्पत्ति जोड्ने देखिन्छ आज तपाईँले। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढ्नेछ। दाजुभाइ दिदीबहिनीहरूको राम्रो सहयोग समर्थन तपाईँलाई प्राप्त हुने देखिन्छ। साथीभाइबाट केही घात नहोला भन्न सकिन्न। यात्रामा होस पुर्याउनु पर्ला। केही सामानको नोक्सान पनि हुन सक्छ, हराउन सक्छ, चोरिन सक्छ। एकदम सचेतता अपनाउनुहोला। साथसाथै तपाईँले ओम गणेः सूर्याय नमः यो मन्त्र जप गर्नुहोस्। दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै आफूलाई लागेको कुनै जिज्ञासा छ भने तलको नम्बरमा चाहिँ प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त सफल बनोस्, सानन्दमय बनोस्। नमस्कार।